लग्यो भने छोडिदिनु न।
यहाँ आइज, यहाँ आइज छिटो।
नानी, कहाँ गर्नु भएको? छोडिदिनु न भने। ल के चाहिँ गर्नुभयो होला के भन्नु न, केही पनि तान्नु भएको, तान्नु भएको किन तान्नु भएको यसरी?
के गर्ने, यहाँ आइज न पहिला।
आमा छोडिदिनु न भने।
किन चल्नु? उठ उठ उठ। अहिले मैले भनेको कुरा किन सुन्दिनस्? तँ यो घरबाट आजै निस्केर जा। हामीले अर्की बिहे गरेर कुलको बुहारी बनाउँछौँ, बुझिस्? बुझिस् कि बुझिनस्? तँलाई मैले मेरो घरको कुलको बुहारी कुनै हालतमा पनि मान्दिनँ। कतिचोटि भन्नुपर्छ, कतिचोटि सुन्दिनस् कि बुझ्दिनस् कुरा?
मैले सुनेको पनि छु, बुझेको पनि छु आमा, तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भनेर। अनि अर्को कुरा, तपाईँले मलाई कुलको बुहारी नमान्दैमा म यो घरको कुलको बुहारी नहुने होइन। म त यो घरको कुलको बुहारी भइसकेँ। अनि म यो घर छोडेर कहिले पनि जाँदा पनि जाँदिनँ, हजुरले पनि जा नभन्नु होला। यो कष्ट चाहिँ हजुरले नगर्दा नै हुन्छ। अनि आमा, तपाईँको छोरी पनि हुनुहुन्छ, तपाईँको छोरीलाई पनि बिहे गरेर दिइसकेपछि तपाईँको छोरीको घरको मान्छेले तपाईँले नै जसरी यसरी घरबाट निस्केर जा भन्यो भने तपाईँलाई कस्तो हुन्छ? नानी, तपाईँ पनि मलाई यो घरबाट निकाल्न लागि पर्नु भएको होइन? तपाईँको बुढाले, तपाईँको सासू ससुराले यसरी मलाई जसरी गलत्याएर निकाल्नु भयो, त्यसै गरी तपाईँलाई निकाल्नु भयो भने तपाईँलाई कस्तो लाग्छ?
त्यो त मलाई पनि ठिक लाग्दैन, तर पनि आफू राम्रो भएपछि सबै राम्रो हुन्छ भाउजू।
ममा चाहिँ के कुरा चाहिँ नराम्रो देख्नुभयो नानी तपाईँले? के नराम्रो देख्नुभयो मसँग र यसरी मलाई निकाल्दै हुनुहुन्छ? मलाई जस्तै तपाईँलाई पनि बिहे गरेर गएको घरमा तपाईँको श्रीमानले, तपाईँको सासू ससुराले यसै गरी गलत्याएर निकालिदिनु भयो भने तपाईँ के गर्नुहुन्छ?
म त सहन सक्दिनँ, म त मेरो आमा बुबाको घरमा आएर बस्ने हो। है आमा?
मुखले भन्न जति सजिलो छ, व्यवहारमा उतार्न त्यति नै गाह्रो छ नानी। अहिले मलाई घरबाट निकाल्नको लागि यस्तो भन्नुभएको, भोलि पर्सि रुँदै रुँदै मेरै कानले मलाई दुःख पर्यो भाउजू भनेको सुन्न नपरोस्।
भाउजू आफू राम्रो हुनुपर्छ क्या, त्योमा पनि घर परिवारले राम्रो गर्ने नराम्रो गर्ने त आफूमै भर पर्छ नि, होइन र?
अनि ममा चाहिँ त्यस्तो नराम्रो कुरा के देख्नु भएर नानी तपाईँले?
मेरो छोरीले दुःख पाओस् कि सुख पाओस्, फेरि तँलाई के को चासो? तँलाई जस्तो संस्कार मैले मेरो छोरीलाई दिएको छैन, तेरी आमाले दिएको जस्तो, बुझिस्?
त्यो त अब हजुरको व्यवहारबाटै देखिसकेको छ नि आमा, हजुरले भनिराख्नै पर्दैन नि।
हेर, हामी तँसित दुश्मनी हुन चाहँदैनौँ। तेरो भलो यही छ कि हाम्रो घरबाट निस्केर गइदे। हामी तँलाई मारेर पापको भारी बोक्न चाहँदैनौँ। हामीले यति चाहन्छौँ कि तँ मेरो घरबाट जा, मैले अर्की ल्याएर कुलकी बुहारी बनाउँछु। तँलाई पनि राम्रो, मलाई पनि राम्रो, मेरो छोरीलाई पनि राम्रो, सबैलाई राम्रो। किन दुश्मनी गर्छेस्?
हजुरहरू मेरो दुश्मन होइन र मैले हजुरहरूसँग दुश्मनी पनि गरेको छैन। बाँकी रह्यो म यो घरबाट छोडेर जाने। तपाईँहरूले कसरी सोच्न सक्नुहुन्छ? हिजो तपाईँहरूलाई मन लाग्यो बिहे गरेर लिएर आउनुभयो, आज तपाईँहरूलाई मलाई केही कुरामा चित्त बुझेन घरबाट निस्केर जा भन्दै हुनुहुन्छ? कुन मुखले भन्दै हुनुहुन्छ? तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन आमा?
हो, यही मुखले भनेको देखिनस् कि सुनिनस्? हेर्न छोरी, अझ यो थुतुनो चलाउँछ, यसलाई सबक सिकाउनै पर्छ। तँ जान्छस् जान्निस्? तँलाई यहाँबाट पछाडिदिउँ, यसलाई उचाल, यसलाई उचाल, यहीँबाट फालिदिउँ, फालिदिन्छु, यहीँबाट फालिदिन्छु, यहीँबाट फालिदिन्छु।
ल के गर्नुभएको तपाईँहरूले यो?
तँ जान्छस् कि जान्निस् भन पहिला। यसलाई नउठा, यहीँ घोक्रा। तँ जान्छस् जान्निस् मेरो घर छोडेर?
त्यही भने कति जिद्दी गर्न सक्यो के भाउजू, लाग्नु न आफ्नो बाटो बरु।
ल म जान्छु, ल छोडिदिनु,
ल छोडिदे, छोडिदे, ल ल ल, यसरी खुरुक्क भनेको मानेर निस्केर जा, तेरो भलो हुन्छ। किन मेरो हातबाट मर्छेस् के? नमर मेरो हातबाट।
मार्ने होइन क्या आमा, किन पापको भारी बोक्ने क्या हामीले? बरु केही केटोसँग जिम्मा लाएर पठाइदिउँ न, भइहाल्यो नि।
त्यही त भन्यो त। लो जा, तेरो पनि भलो, हामीलाई पनि भलो। किन मलाई यिनी हातले मार्ने बनाउँछेस् के?
ल म घर जान्छु।
को चाहिँ घर चाहिँ फेरि
कहाँ घर, कहाँ घर तेरो बाटो?
अनि मैले घर जान्छु भने होइन त,
होइन, बोलाउँछ कि घरिघरि फुस्किन्छ कि दिमाग? मेरो घर छोडेर चाहिँ जा भनेको के?
मैले त घर पो जान्छु त भनेको आमा, तपाईँले चाहिँ कस्तो कहाँ जान्छु भनेर सोच्नुभयो? म घर जान्छु ल।
होइन क्या भाउजू,
कता? होइन, फेरि कुट्न पर्ने भयो। त जान्छै जान्नेस्, फेरि चर्काउनु पर्ने भयो।
मेरो कुटाइ नखाइकन होस चेत आउँदैन।
म घर छोडेर गएपछि तपाईँहरू खुसी हुनुहुन्छ त?
खुसी हुन्छ मामी, तँलाई पनि खुसी हामीलाई पनि खुसी। लुजा
साँच्चै खुसी हुनुहुन्छ नानी?
खुसी त हुनु परिहाल्यो नि, अब सधैँभरि तपाईँकै चटिकालाई हेरेर बस्ने हो र?
लुजा, फर्केर नआएस् नि फेरि, आफ्नो बाटो तताएस्, फेरि फर्केर आउने होइन भनिदिएको छु मैले। हिँड छोरी जाम।
आनन्द भयो क्या अनि।
हैरान पार्नको पनि सीमा हुन्छ नि अलिकति, कतिसम्म हो गर्न पनि।
त्यही भने कति।
यति भएपछि त हामीलाई पनि आनन्द, त्यसलाई पनि आनन्द।
म जस्तो यस्तो हजारौँ विवाहित नारी सानोतिनो अप्ठ्यारो पऱ्यो भनेर घर छोडेर जान लाग्यो भने हाम्रो समाज, यो गाउँको हालत के हुन्छ? म घर छोडेर यिनीहरूलाई त अझै रिस मर्यो होइन। ल मरे कि क्या हो? यत्रो हान्दा पनि के भन्दैनन्। मरे त छैन, तर बुढी चाहिँ मरे कि? तातो तातै छ के मर्थे यति हान्दै। मलाई भए यति बेला मारिसक्थे। यत्तिकै छोड्यो भने चाहिँ शङ्का गर्छन्। आइडिया त्यो चाहिँ बलियो हो, यहीँ भयो नि के हुनु।
ए केटा, तैँले किन यो कुलघरले चाहिँ तहस नहस पार्न खोजे हँ?
मैले के गरेर भनेको? मैले कसरी तहस नहस पार्न खोजेँ?
हेर, अब त खालि यसो आफ्नै पछि पछि लाएर भएन, के हो नाति जन्माउनु पर्यो। तेरो उमेरमा त मैले छोरो जन्माइकन स्कुल हालिसकेको थिएँ तँलाई त। अब त उमेर पनि छिपिसक्यो, अब कहिले जन्माउने हो? नभए सन्तान हुन्न भने यसलाई ल हेर्दे, अर्को बिहा गर्नु पऱ्यो।
अब के थाहा त मलाई, भन्ने बित्तिकै हुन्छ त भनेको।
अब भन्ने बित्तिकै भने अहिलेसम्म नभए कहिले हुन्छ त? यत्रो वर्ष भइसक्यो, एक महिना दुई महिना हो र। मान्छेले लिएर आएको 9 महिना 10 महिना छोराछोरी जन्माउँछन्, त्यो 9-10 वर्ष हुन लागिसक्यो, अब नजन्मिए कहिले जन्मिने?
अब मलाई केही थाहा छैन हेर, घर मैले तहस नहस बनाउनु खोजेँ नि होइन, बरु आमालाई सम्झाउ न, मलाई सम्झाउनु सट्टा।
अब आमालाई के सम्झाउनु? तेरो आमा छोराले कुल घराना चाहिँ खतम पार्ने भए। अब तेरो आमालाई सम्झाएर त मैले हाला खराब भइसक्यो मेरो, मैले नसक्ने भइसकेँ। त्यसको बानी व्यवहार अब सुध्रिन्न। अब यो उमेरसम्म नसुध्रेको बानी व्यवहार कहिले सुध्रिन्छ? अब तैँले चाहिँ बरु अलि आमाको व्यवहार बुझेर त्यो अनुसार काम गर्नु पर्यो।
खोइ के भन्नु अब, घरमा आएर ताल यस्तो छ, अब भोलि ऊ बच्चा भएपछि नि अब त आमाको पारो त्यही हो।
नाति खेलाउँछे, बस्छे नि, भुल्छे नि नाति भएपछि त एउटा, अनि ध्यान नातितिर जान्छ। गाह्रो भयो के, अब कति कुट्नु कति पिट्नु बुढेसकालमा। अब यो उमेरमा बुढी पिट्दा पनि बेइज्जत गाउँघरमा पनि सो लाज मर्नुहुन्छ। तँलाई थाहा छ तेरो न्युमा बुहारीको न्युमा कति पिटेँ कति कुटेँ। अब सकिन्न, अब सधैँ त्यो गरेर नि हुँदैन। अब हामीले पोलिसी चेन्ज गर्नुपर्छ। अब तेरो श्रीमती पनि पहिला यति थिइनँ, अहिले मातिँदै गएको छ, कहिले सासूलाई दाउराले हान्छ, कहिले के गर्छ, मुसुमुरी छ तेरो बुढी पनि। अब स्वास्नीलाई पनि सम्झा, स्वास्नीको गल्ती छैन भनेर स्वास्नीतिर लाग्ने होइन, अनि आमा भड्किहाल्छ नि त। अब त्यत्रो बेहोस बनाएको छ तेरो बुढीले, अब भोलि पनि के के हो के के षड्यन्त्र बुनिरहेको छ थाहा छैन।
अब बिचारीले पनि त कति सहेर बस्छन् के।
अब सुहाएर नबस् त कसले भने र? अब मैले पनि त गाली गरेको छु नि त बुहारीको न्युमा, पिट्या पनि छु। अब यसो गरेर भएन, अब एउटा केही उपाय निकालेर यिनीहरूलाई सम्झाउनु पऱ्यो। एउटा नाति जन्माउने काम बेलैमा गर्नु पऱ्यो, नभए सन्तान नभएपछि त अब गल्ती भयो नि नभए नि अलिकति बिहा गर्न परिगयो नि। कस्तो कुरा गर्छस् के त अब?
हाम्रो बा आमा चाहिँ खालि अर्कै बिहे गर्ने अर्कै बिहे गर्ने खालि त्यसमै अडिल भएर बसेका छन् के।
अनि एउटा सन्तान चाहिएन त? नभए अहिले हाम्रो कसो मुख हेरेर बस्थ्यौँ?
सन्तान अहिले नभएर के भयो त, भोलि भइहाल्छ नि भनेको, किन हतार गर्नु भनेको। सन्तान जन्माएर मात्र हुन्छ, त्यसलाई हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, बढाउनु पऱ्यो, त्यसको लागि खोइ त खर्च। अनि
हामी मिहिनेत गरौँला, एउटा जन्मा न तेरिमा हुत्याएर तँलाई त हामीले जन्माइकन हुर्काइकन पढाएको थियौँ त नि।
त्यो तपाईँहरूसँग कमाइ थियो र पो जन्माउनु भयो, पढाउनु भयो, हुर्काउनु भयो। अब मसँग न काम छ न दाम छ।
काम गर्न पऱ्यो नि त, घरमा बसेर कहाँ पैसा आउँछ त? अब तेरै जस्तो न काम छ न दाम छ न घर बसेर मैले बिहा त जन्माउँथेँ, हाम्रो वंशै मासिन्थ्यो। तैँले वंश मार्न खोजिस् क्या हो? उसलै तहस नहस पार्न खोजिस् क्या हो?
भन्ने बित्तिकै काम चाहिँ कसले दिन्छ के?
खोज्न पऱ्यो, घरमा कहाँ आउँछ त काम खोज्दै, काम खोज्न आफू जानु पऱ्यो। एउटा व्यापार बिजनेस गरे नि भयो, बजारतिर गएर बसे पनि भयो। अब हेर छोरो, यसरी हुँदैन, यसरी घरमा भात पनि पाक्दैन। नभए अब तेरो केही छैन सक्दैनस् भने बुढी लिएर जा, कहीँ गएर काम गर, आफ्नो जग बसा।
सहर गएर बस्छु भन्दा नि हुँदैन, आमा उहाँ त्यस्तो उफ्रिन्छन्। केही बिजनेस व्यापार गर्छु भन्दा नि कहाँ छ लगानी, कसले गर्छ लगानी भनेर तपाईँ भन्नुहुन्छ, अनि हुन्छ त त्यसरी?
अब एउटै सन्तान भनेर चाहिँ यहीँ केही गर भने हो, अब तैँले यहाँ केही नगर्ने भइस्, अब तँलाई म आमासँग सल्लाह गरेर बिदा गरिदिन्छु, जाऊ पैसा कमाऊ सहरमा गएर, सन्तान पनि उतै जन्माओ। अब सहरतिर गएर त्यति गरे पनि हुती छैन भने अब त्यो धनलक्ष्मीको छोरी मनलक्ष्मीलाई यो कुलको बुहारी बनाउनु पर्यो।
बुढा, आमा खोइ त? बहिनी पनि हुनुहुन्न, खोइ त आमा र बहिनी?
खोइ त।
आमा।
छोरी, छोरी, छोरीको हातमा दाउरो। ए भनेपछि नन्द भाउजू मिलेर मलाई कुटेका पो रहेछौ। मलाई बाहिर माया गरे जस्तो गर्ने आमालाई भित्रभित्र त छोरी पनि भाउजूसित मिलेकी रहेछ। भनेपछि तैँले मलाई चिरपटले हानेकी होइन? ए ठिक छ।
मैले कसरी कसरी
पर्मिला,
गुरु
के भयो तिमीलाई?
कस्तो टाउको दुखेर हिँड्नै नसक्ने भयो गुरु।
ए हो र, टाउको दुखेको?
हजुर।
लाउ म फुकिदिन्छु।
होइन पर्दैन गुरु,
हेत्तेरी, तिमी यसरी डराउनु पर्दैन के, म फुकफाक पारिदिन्छु, तिम्रो टाउको चट हुन्छ। आऊ न बस।
मलाई फुकेर निको हुँदैन, टाउको दुखेको होइन क्या गुरु।
हेर, तिमीलाई यो जङ्गलको बाटो आउँदा केही न केही लाग्या हुनसक्छ, मेरो विश्वास लाग्दैन। म फुकफाक गरेर तिमीलाई आनन्द बनाइदिन्छु कि। अब बस न यहाँ बस।
होइन पर्दैन क्या गुरु,
ए अप्ठ्यारो मान्नै पर्दैन नि, अब बस यहाँ बस, ल ल यहाँ बस त, चिसो लाग्छ, यसो मिलाएर बस त।
चप्पल फुकाएर बस्नु पर्यो अब।
ल बस त्यहाँ बस, खतरा खतरा फुक्दिहाल्छु नि, तिमीले केही चिन्ता मान्नै पर्दैन के।
टाउको दुखेको नि
यस्ता भूत प्रेत त मसँग छ तरिका। अनि तिमीलाई टाउको चाहिँ कता दुख्छ?
पुरै टाउको दुख्छ क्या गुरु, यो भूत प्रेत लागेर दुखेको होइन,
यो अगाडि दुख्छ कि पछाडि दुख्छ?
यो पुरै दुखिरहेछ क्या गुरु।
पुरै दुखिरह? ओहो, तिमीलाई खत्रै भूत लाग्यो होला।
यो भूत लागेर होइन क्या गुरु, घाम यस्तो छ, घामले होला।
मैले भने मान न, तिमी झाँक्रीले भने मान्दैनौ, तिमीलाई भूतै लाग्यो क्या। कहाँ गएको थियौ तिमी?
कहाँ जानु गुरु, त्यतै घुमेर आयो।
हो, यस्तो जङ्गलतिर मसान भूत प्रेत त डुलिरहन्छ, यस्तै हो। ल ल म फुकिदिन्छु है त। अलिक पिर नगर न, नआत्त न, म छँदैछु नि। ए सरी, भल्दैन त, गाह्रो भएको छ? गाह्रो नमान। हेत्तेरी खत्रै भूत लागेछ हौ तिमीलाई, आगै बाल्न दिएन त।
के विश्वास गर्नु अहिलेको जमानामा
विश्वास गर्नुपर्छ कि यस्तो कुरामा विश्वास। तिमी भगवान् मान्छौ होइन? भगवान् मान्ने मान्छेले भूतको पनि विश्वास गर्नुपर्छ।
होइन क्या गुरु, मलाई भूत लागेको छैन, मलाई औषधि खाए ठिक हुन्छ।
तिमीलाई भूतै लागेछ कि? एकछिन चुप्प लाग त।
अय्यो
ओम नमः शिवाय। एकछिन नबोल है। बिहानीको झुल्के घाम, दिउँसोको मध्य घाम, बेलुकाको पयालो परेको घाम, यो जङ्गलको बाटो बाटो डुली हिँड्ने, पानी पँधेरो हिँड्ने, दोबाटोमा कुरी बस्ने भूत मसान डङ्किनी पिचास, तिमी जेसुकै भए पनि यति राम्री प्यारी सुन्दरी केटीलाई दुःख नदेऊ।
ओहो
तिमी यसको टाउकोमा आएर नबस, यसलाई दुःख नदेऊ, यसलाई पीडा नदेऊ। बरु तिमी दुःख नै दिने भए राम्री राम्री केटीकोमा जाऊ, धनी धनीकोमा जाऊ, विश्व सुन्दरीकोमा जाऊ, उनीहरूलाई दुःख देऊ, पैसावालालाई दुःख देऊ। यो गाउँको सोझी केटीलाई यसरी दुःख नदेऊ। बिचारी बिहानै बेलुकै दुःख गर्नुपर्छ, गाउँमा काम गर्नुपर्छ, यिनलाई दुःख गरेर दुःख दिएर तिमीले के पाउँछौ? तिमी जाने नै भए बजारमा जाऊ, सहरतिर पस, यो गाउँमा दुःख नदेऊ। यो भूत पिचास मसान डङ्किनी त जेसुकै भए पनि यसलाई अहिलेको अहिले यिनै तत्कालै छोडिहाल। टट, अलिक कम भयो है, कम भयो नि,
ए गुरु के कम हुनु तपाईँको यस्तो यो झारफुक झन् बढी दुखिरहेको छु।
झन् बढी दुख्यो, खतरा गरिदिन्छु म।
अय्यो
ए भूत पिचास, तैँले मैले भनेको मानिनस् भने म तँलाई यहीँ देउता उठाएर ढ्याङ्ग्रो ठटाएर तँलाई म समुद्र पारी नौडाँडा कटाएर लातै लातले हानेर भगाउन नपरोस्। त्यही भएर खुरुक्कन यी बालिकालाई छोडेर गइहाल।
यसको शरीरबाट तैँले छोड्नै पर्छ। अब चट हुन्छ। अब मैले फुकेपछि यस्ता भूत पिचास डङ्किनी यिनीहरूको त पत्ता साफै हुन्छ नि। अलिकति कम भयो होला है,
कम त हुनुपर्ने हो,
कम भयो होला, खै खै
कम हुन्छ के गुरु?
अलिकति हल्का त भयो नि। यसरी एक्लै एक्लै यो जङ्गलको बाटो हिँड्नुहुन्न के? खोइ अलिक कम भयो होला, जाँच गरौँ न। झाँक्री भने नि डक्टर जस्तै हो के। ल हेर त, आधी रोग त म यसरी छामेरै निको पारिदिन्छु नि। अब अलिक कम भयो होला है। खै खै न खै, तिमी जाँच गर्नै दिँदैनौ।
पर्दैन क्या गुरु,
नारी त ठिक छ त, ठिक हुनुपर्ने हो। अलिक कम भयो होला है,
भएको छैन। के कम हुनु यस्तो फुकफाकले,
कम हुनुपर्ने त, धेरै गाह्रो भयो।
झनै पुरै शरीरै कस्तो गलेर आइसक्यो, के गर्नु।
ठिक त हुनुपर्ने हो। अब यो जङ्गलमा यो बाटोमा मसँग पूजाको सारदाम पनि केही भएन, यही एउटा धुप थियो त्यही भएर होला। बरु हिँड, म तिमीलाई घरसम्म छोडिदिन्छु है। तिमीलाई धेरै गाह्रो भयो जस्तो छ, एक्लै जान सक्दैनौ। खोइ उठ, आऊ,
म त हिँड्नै नसक्ने भइसक्यो नि त है।
म लगिदिइहाल्छु नि। ल उठ, ल बिस्तारै उठ त।
यो
बिस्तारै बिस्तारै
त्यो टाउको त भक्क पल्किन्छ, हिँड्नै नसक्ने भए, जिउ पनि छिरी
बिस्तारै हिँड्न सक्छौ? ए म बोकेर लगिदिइहाल्छु नि, किन पिर गरेको? ल ल,
हो र। होइन पर्दैन दाइ, पर्दैन, होइन
ए तेरि अप्ठ्यारो मान्नु पर्दैन के। हेर म तिमीलाई घरसम्म छोडिदिन्छु। ल आऊ आऊ आऊ,
पर्दैन क्या दाइ,
बिस्तारै बस है।
पर्ने थिएन नि हेर।
ओहो ठिक छ नि तिमीलाई?
ठिकै छ,
ल ल न त न त, म घर पुऱ्याइदिइहाल्छु नि। ओहो बाटो नि अलिकति डेन्जर छ गाउँको बाटोमा,
लड्ने भयो।
लड्दैन म छु नि।
ओइ सुजाता, के हेरिरहेको त?
के हेर्ने रे?
खै मोबाइलले त।
केही नै हेर्न,
आइज न आइज, यहाँ आइज, यहाँ आइज भने आइज, यहाँ तल आइज कि। खै दे त मोबाइल, खै दे नि they mobile they.
केही नै हेर्न,
मकै बारीमा बसेको छ, एक्लै एक्लै हेरेको छ, यस्तो गर्मीमा मकै बारीभित्र हेर। ल के हो त? ल लक पो राखेको रहेछ त मोबाइलमा त। खै लक खोल त।
केही छैन।
छैन भने देखा न त। ल लक खोल, ल ल खोल। यो त पुरै बिहे भएको पो भिडियो छ त। बिहे भएको भिडियो चाहिँ किन हेरेर बसिरहेको तैँले?
मलाई नि बिहे गर्न मन लाग्यो त्यसरी।
मलाई पनि बिहे गर्न मन लाग्यो, मन लाग्यो, बिहे गर्न मन लाग्यो। यता हेर, तँले त कति वर्ष भइस् त?
15।
15 वर्ष भए। बिहे गर्ने उमेर हो तेरो? ल फेरि यत्तिकै कस्तो यस्तो कमजोर छ। एकचोटि उठ ल, उठ उठ, छोएको छैन अब लड्छ भाइ। अनि 15 वर्ष भइस् त, तेरो बिहे गर्ने उमेर हो यो? यस्तो यस्तो भिडियो हेरेर बसेको छ भाइ। ल बिहे गर्नु कति वर्ष हुनुपर्छ थाहा छ? बिहेपछि के के हुन्छ थाहा छ? अरे उम्रिन पाएको छैन तीन पात के भन्नु के, म त 15 वर्षको भएँ भर्खर। बिहे बारी 20 वर्ष पारी भन्ने एउटा उखान छ नि, त्यो पनि एउटा लागु हुन्छ क्या। कानुनी रूपमा पनि 20 वर्षपछि मात्रै बिहे गर्ने चलन छ, तर 20 वर्षमा पनि बिहे गर्ने अझै उमेर पुग्या जस्तो मलाई लाग्दैन। 15 वर्ष पुगेको छैन बिहे गर्ने भनेको छ, यस्तो यस्तो भिडियो हेरेको छ। कसै कसैले 11 वर्षमा बिहे गर्छन्, 12 वर्ष, 15 वर्ष, 16 वर्षमा बिहे गर्छन्। बिहे गर्ने बित्तिकै बच्चा पाउँछन्, पछि दुःख पाएर पछुताएर रुँदै कराउँदै हिँडेर पछि डिभोर्स हुन्छ। कति बिजोक हुन्छ भन् त?
के गर्नु त, बिहे गर्न मन लाग्यो त।
बिहे गर्न मन लाग्यो रे। अब पढ्नु पर्दैन, भविष्य बनाउनु पर्दैन भनेको आफ्नो। अहिलेको जमानामा त धेरै पढ्नुपर्छ, 11 12 पढेर पनि पुग्दैन, ब्याचलर पढ्नुपर्छ, डक्टर पढ्ने हो कि इन्जिनियर पढ्ने हो कि राम्रो विषय लिएर पढ्नुपर्छ। पढेर आफ्नो भविष्य बनाएर पो बिहे गर्ने हो त। अहिले बिहे गर्ने बिहे गर्ने भनेर मकै घारीमा बसेर यस्तो भिडियो हेरेर आफ्नो भविष्य बिगारेर हुन्छ भनेको।
पढ्नै मन लाग्दैन त अनि।
ल पढ्नै मन लाग्दैन अरे, कस्तो खालको बच्चा रहेछ यो त। 15 वर्ष भयो बिहे गरेर गएपछि चाहिँ के सुख पाउँछु भन्ने ठाने छस् तैँले? अब चुप्प लगाइबस्छ। अब बरु मैले तँलाई के सहयोग गर्नुपर्छ के पर्छ म त्यो तँलाई गर्छु, तँ राम्रोसँग पढ हेर, तेरो पढ्ने उमेर हो क्या यो, बिहे गर्ने बराल लिने यस्तो यस्तो भिडियो हेर्ने बेला होइन।
खै दिदीहरूको राम्रो भइरह त बिहे गरेर नि।
को दिदीहरूको? को दिदीहरूको?
दिदी भेनाजुको।
तेरो दिदीले नि 15 वर्षमा बिहे गरे हो?
होइन।
अनि 24-25 को भएपछि तैँले पनि गर्लिस् नि त। मैले नि तँलाई नगर भन्दिनँ क्या, बिहे नै नगर्ने भनेको त होइन नि त। अहिले उमेर पुगेको छैन पो भनेको त। सानो उमेरमा बिहे भएपछि राम्रो हुँदैन क्या। बुझ्या हो कि नबुझ्या हो कि बुझेर चुप लाया हो कि पढ्छेस् होइन त अब राम्रोसँग?
पढ्छु।
मैले के सहयोग गर्नुपर्छ त्यो म पनि गर्छु भनिरहेको छु क्या तँलाई। तँ त मेरो बहिनी जस्तो मान्छे होस् नि त। हेर त मैले त बिहे गरेको छैन, मेरो बिहे गर्ने उमेर त पुगिसक्यो, त्यही पनि राम्रो मान्छे नपाएर मैले नगरेको हो क्या। मैले अब उमेर पुगेर त बिहे गरेको छैन, तँलाई हतार भएको छ बिहे गर्न।
तपाईँले चाहिँ किन नगर्नु भएको यत्रो उमेर पुगेर?
अब किन नगरेको भन्नु के तँलाई? अब पढ्नु पर्यो, फेरि आफ्नो भविष्य बनाउनु पर्यो, जागिर खानु पर्यो, फेरि विदेश गएर आएँ, यताउति गर्दा गर्दै अब अहिले अब बिहे गर्न खोजेको त हो, तर अहिले भनेको जस्तो केटा पाएको छैन। हेर भनेको जस्तो केटा नपाइकन बिहे गर्ने कुरो पनि भएन। त्यही भएर मैले तँलाई पनि सम्झाएको हो क्या, सानै उमेरमा बिहे गऱ्यो भनेदेखि दुःख पाइन्छ, आफूसँग एक रुपियाँ पैसा हुँदैन, श्रीमानसँग माग्नुपर्छ। उस्तै पऱ्यो त्यो श्रीमान पनि आफ्नै उमेरको, अब तेरै उमेरको भनौँ न 15-16 वर्षको हुन्छ, त्योसँग पनि हुँदैन, त्यसले पनि उसको बाबुआमासँग माग्नुपर्छ। अनि दुःख पाइन्छ के, सुख पाइँदैन। अर्काको अधीनमा बस्नुपर्छ, अरूलाई ढोगेर बस्नुपर्छ। आफ्नो भविष्य बनायो भने आफूले पैसा कमाउन सक्ने भयो भने त आफ्नो भविष्य बन्छ नि त, आफ्नो मर्जीले बाँच्न पाइन्छ। हेर ल म तँलाई अरू अरू कुरा पनि सम्झाउँछु, हिँड आइज मसँग।
आमा
तँ यहाँ घर आकी? मलाई कुटेर तँ घर आकी? तैँले मेरो छोरीलाई कुट्न लाएको हो कि होइन?
मैले नानीलाई हजुरलाई किन कुट्न लाउने र? होइन, मैले कुट्न लगाएको।
फेरि के भयो यसले के काण्ड मचायो यो घरमा?
के म चाहिँ सोध न बुहारीलाई।
मैले केही त गरेको छैन आमा, यत्तिकै के भन्दै हुनुहुन्छ आमाले?
ए केही गरिनस्? हो केही गरिनस्? केही गरिनस्? अझ केही गरिनस् भन्छस्? मलाई थाहा हुँदैन गरेको र नगरेको। अझ अझ केही गरिन रे, केही गरिनस्? छोरीलाई लाएर हान्न लागेको हो कि होइन? खै उता जा, उता जा। तँ नामर्द, तैँले गर्दाखेरि स्वास्नीलाई उकासेर टुप्पामा पुऱ्याएको छस् के? स्वास्नीलाई टुप्पा अहिले हुँदा हुँदा मलाई छोरीले हात हाल्ने भई, छोरीलाई मार्नलाई आज।
छोरीले हाने त यसको चाहिँ के गल्ती भनेको? अनि
यसले सिकाइदिने त पाठ, आमालाई मार भनेर लाखी यसले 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 लाखियो कि होइन?
होइन बुढा, मैले केही नै भनेको छैन नानीलाई। आमाले के भन्दै हुनुहुन्छ त्यो पनि थाहा छैन मलाई।
मलाई उहाँ तल बाटोमा चिरपट दाउराले हानेर बिहोस बनाएर मलाई अहिलेसम्म होसमा छैन। म त होसमा छैन नि त। लु मलाई कहाँ लान्छौ, लैजाऊ, म होसमा छैन। टाउको टाउकोमा हान्ने मलाई, मलाई तिमीले पनि के हेरेर बसेको छौ के?
के हो?
टाउको टाउकोमा हान्छन् मलाई सबैले।
अनि म थिएँ त,
खाऊ के निलाउ, बरु निलाउ मलाई।
अनि म थिएँ त भने के गरे के छोरो, सम्झान यिनीहरूलाई भने।
मैले के सम्झाउनु खोइ?
कति दुःख गरेर घर गरे, छोराछोरी बुहारी आएर मेरो घर शान्ति होला राम्रो होला भनेर, अहिले मलाई चिरपट दाउराले हान्ने, मेरो टाउकोमा चोट लाउने, मलाई मार्न खोज्ने, जस्तो भए पनि यो घरको गार्जन हो नि। मैले गल्ती नै गरे पनि सहन पर्छ, बुहारी भएपछि दुई वचन सहन सिक्न पर्छ।
तिमीले हान्न लगाएको हो?
मैले कहाँ हान्न लगाउनु, बहिनीलाई नै सोध्नु न त, मैले त्यसरी बहिनीलाई हान्न लगाएको रहेछु भनेदेखि।
अब सम्झायो कोही, अब सम्झायो सम्झायो घर अलिकति शान्त होला जस्तो भएको थियो, फेरि एउटा काण्ड मचाइन यिनीहरूले।
कहाँ गयो त त्यो चाहिँ, कहाँ गयो अन्त?
म बस्दिनँ यो घरमा, म मर्छु।
अब यसलाई बिल्कुल
सबलाई शान्ति हुन्छ होइन? सबैले बसाउ खाऊ, म मराउ माराउ के बरु मलाई घाँटी ल आइज मार्छु हेरी आमालाई। तैँले मलाई मार्न चाहन्छस् होइन? मार मार मलाई घाँटी थिचेर मार मार मलाई मार। किन मलाई बेला बेलामा यसो गराउँछस्? मार बरु मलाई।
कुरा त बुझ्न दिएन, के भयो पहिला भने के भयो के?
होइन कुरा बुझ्दैनौ, कतिचोटि भन्नुपर्छ मलाई। चिरपर दाउराले नन्द भाउजू भएर हाने भने सुन्दैनौ क्या हो?
कहाँ गयो तेरो बहिनी? बोला यहाँ, त्यो छोरी भन्नु कता गई?
मलाई चाहिँ थाहा छ त भने म नि घरमै छु, बिहानदेखि देखेको छैन त्यसको अनुहार।
कहाँ गई त त्यो? खोइ कहाँ गई फेरि?
आमा त भर्खर देखिरहेको छु मैले यहाँ, कहाँ गयो आमा छोरी नै अत्तो पत्तो छैन, अनि अहिले आएर उफ्रेको छ त्यत्तिकै।
बोला त्यही नन्दालाई।
कहाँ हुनुहुन्छ? मैले कहाँ गएर बोलाउने त? यति कतै त हुनुहुन्छ होला, आइहाल्नुहुन्छ नि।
बहिनीले हानेको भए त बहिनी चाहिँ खोइ त नि,
अब कता गई त्यो? अब त्यो पनि हुँदा हुँदा आमाको विपक्षमा लागि, आमालाई कुट्न थाली।
यसले त त्यस्तो गर्नु नपर्ने हो के।
सिकाइनी त तेरो स्वास्नीले नन्द भाउजू मिलेको रहेछ।
जे गल्ती गरे नि आमा यसलाई दोष नलाउनु न भनेको, जे गल्ती गरे नि यसकै मात्र दोष हुन्छ त भनेको।
नत्र मलाई छोरीले कुट्छे, कसैले आफ्नो जन्म दिने आमालाई कुट्छ, जस्तो सुकै गल्ती गरे पनि कुट्दैन। मलाई किन कुटी? मलाई त यत्रो भाटोले कुटी थिए, हातमा लौरो थियो, उही तल जङ्गलमा छोडेर म हतार हतार घर आएकी।
के थाहा तपाईँले केही भन्नुभयो होला त्यसलाई, अनि पो कुटी त नि।
केही होइन, तपाईँलाई केही भनी नानी, आमाले के के भनिन् भनेर कुरो लाग्यो होला यसले, अनि त्यो जोसमा आइ के।
यतिसम्म भइसकेकी रहेछ, छोरीलाई समेत कुरा लाएर अब लोग्नीलाई त लाई लाई, छोरोलाई त एक कोराई एक कोराई, अब छोरीलाई पनि एक कोराउनलाई के?
मैले त्यसरी नानीलाई कुरा लाएर हान्नै लगाएको रहेछु भने त नानीलाई सोध्नु न, हजुरकै छोरी हो क्यारे।
जान चाहिँ कहाँ गयो त नि त्यो?
कहाँ गई?
सबै यसैलाई थाहा छ नि, यो बिचारीलाई थाहा हुन्न। कहाँ गई, कतिखेर आएस, आमालाई कुटेको जस्तो गएर कुट यहाँ, अनि एकछिन पछाडि आएस, हरेक कुरा मिलाएकी छ नि सिआइडी जस्तो, यसले मिलाएकी छ नि, कुनै त कहाँ गयो यसैलाई थाहा होला त सबै कुरा, यसलाई थाहा हुँदैन।
अनि मलाई चाहिँ कसरी थाहा हुन्छ त? अब हजुरहरू कहाँ जानुहुन्छ के गर्नु मलाई सबै थाहा हुन्छ त भने बुढा। अब हामी छुट्टै बस्ने भए बसौँ, नभए म यसरी चाहिँ बस्न सक्दिनँ।
ए मेरो छोरो ल्याएर छुट्टै बस्ने? तेरी आमाले ल्याएर दिएकी छ यो सम्पत्ति, तेरी आमाले ल्याएर भित्राकी छ, घर दिएकी छ कि बारी दिएकी छ कि खेत दिएकी छ? अझ मेरो सम्पत्ति तँलाई यति खानु दिन्छु र खालिस सम्पत्ति ल्याएर अझ छुट्टिएर बस्ने? जा कहाँ गएर बस्नुपर्छ गएर बस, मेरो घर बस्ने। अझ सम्पत्ति मेरो सम्पत्ति, मैले यो सम्पत्तिलाई कति दुःख गरेको छु, कति रातो रगत कालो बनाएको छु, त्यसै दिन्छु।
हेर्नु बुढा, जहिले पनि म यसरी चाहिँ बस्न सक्दिनँ। हुँदा हुँदै नभएको नभएको आरोप पनि लगाउनुहुन्छ मलाई।
अझ हुँदा हुँदा त मेरो अगाडि छुट्टिएर बसौँ रे, त्यसकी आमाले ल्याएर दाइजो भोरिदिएको जस्तो, त्यसकी आमाले ल्याएर यहाँ सम्पत्ति भोरिदिए जस्तो मेरो सम्पत्ति बाँडफाँड गरेर बस्छेस् अलक्षिने। अझ तँलाई मैले यो मेरो घरको सम्पत्ति खान दिउँला र?
हजुरको सम्पत्ति नदिनु न त, हामी बुढाबुढी कहीँ गएर कमाएर पनि खान सकिहाल्छौँ।
जा कमाएर खाला, लैजा मेरो छोरो, लु जा लु जा, कहाँ गएर कमाएर खान्छस्? जा जा, तेरो स्वास्नी बोकेर जा के, जा तेरो स्वास्नी बोकेर जा, लु जा, लु लु जा, लु जा, जा लु जा, दुइटै जाऊ, लु जा लु जा जा, तेरो स्वास्नीले त्यही खोजेकी छे रे नि त, त्यही खोजेकी छे, जा मेरो पहिला लर गरेर खान्छु भनेकी छे त, लु जा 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 जा, मेरो छोरो एउटा ल लैजा, म मेरो छोरो बिना पनि बाँच्न सक्छु, लु जा लु जा, म बाँच्छु, लैजा।
के गरेको के आमा, के गरेको भने तपाईँले के गर्न खोज्यो भने तपाईँले चाहिँ?
मेरो घरमा नि तेरो लोग्नी स्वास्नी नै फर्केर नआएस्, मर्यो मेरो लागि जा। तैँले पनि स्वास्नीको कुरा सुनेस्, आमाको कुरा सुनिनस्, लु जा, मरिस् त, मरिसक्यो।
अब न तैँले केही गरेर खान सक्छौ त्यसो कारणले गर्दाखेरि, न तिमीहरू कहीँ जाने हौ, न केही गर्न सक्छौ।
आमा बाउलाई
अब एउटा सन्तान पनि दिन्न कि यसले। अब तँ त जिन्दगीभरि अपुत्रो हुने भएछ, अपुत्रो।
अझै दुखिरहेछ?
दुखिरहेछ नि,
अलिक कम भएको छैन?
अघिको भन्दा त अलि कम भयो कि जस्तो त भएको छ।
कम हुँदैछ है। एकैछिन म यहाँ बाटोमै फेरि एकचोटि फुकिदिइहाल्छु, जति फुक्यो त्यति कम हुँदै जान्छ क्या।
बस यहाँ, बस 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 त, बस बस।
यस्तो हिलो छ।
अब हेर मेरो कमाल, भूत प्रेत त कहाँ भाग्छ भाग्छ। आकाशलाई बाँधौँ, बादललाई बाँधौँ, सबै बाँधौँ, यिनीहरूलाई लागेको रोग बेत सबै भागौँ। पूर्व पश्चिम उत्तर उत्तर जता पनि भागौँ। गिनी भूत मेसा जे लागेको होस् जस्तो लागेको होस्, यो वनको बिच सब भाग, सब सब झर झर फट
भयो के गुरु? अब मलाई त कस्तो आँखा दुखेर कस्तो गाह्रो भइसक्यो झन्।
भयो भयो। अब भूत प्रेत निस्किने बेला यस्तै हो के।
ओहो,
अब त्यो आँखाबाट, कानबाट, नाकबाट कहाँ कहाँबाट निस्किन्छ, त्यहाँ त्यहाँ गाह्रो हुन्छ। अब घर पुग्दासम्म तिमी फ्रेस एकदम 100%।
अब पानी पर्न लागिसक्यो कति के
अब यो जङ्गलमा फेरि बस्यो भने फेरि समात्छ। ल उठ बिस्तारै जाऊ। तिमी यति राम्री मान्छे, यो जङ्गलको बाटो यसरी एक्लै दुक्लै हिँड्ने काम नगर। यति राम्री छौ, आजभोलि दुनियाँ समाचार आइरहेको हुन्छ, मान्छेले बलात्कार गरेर मारेर फालिदिन्छ। एउटा सानो पैसाको लागि, सुनको टुक्रोको लागि पनि मान्छे मार्छ। त्यही भएर यसरी एक्लै हिँड्ने काम चाहिँ नगर। धन्न मैले तिमीलाई भेटाएँ त्यहाँ। हेर त, तिमीलाई टाउको दुखेर त्यहीँ जङ्गलमा बिहोस भएर लडेको भए के हालत हुन्थ्यो? अरू कसैले भेटेको भए के गर्थ्यो तिमीलाई? त्यही भएर तिमी डराउनु पर्दैन।
अब तपाईँले राम्रै भन्नुभयो दाइ, राम्रो त के गर्नु, हाम्रो गाउँको बाटो यस्तै छ, जताततै जङ्गल छ, सहर जस्तो होइन।
हेर, सहरमा पनि डरै हुन्छ, सहरभन्दा गाउँमा झन् डर हुन्छ। जङ्गलको बाटो हुन्छ। अब राति केटी मान्छे एक्लै निस्किन पनि डेन्जर हुन्छ। अनि तिमी त्यो जङ्गलको बाटोमा किन एक्लै हिँडेर आएको?
अब के गर्नु, अब जङ्गलको बाटो छ भनेर हुँदैन, हिँड्नै पर्यो नि।
जङ्गलको बाटो छ, कोही होला नि दाजुभाइ दिदीबहिनी आमा, कसैलाई साथमा लिएर हिँड्नुपर्छ। यसरी एक्लै हिँड्नु हुँदैन।
आमा र म सँगै आइरहेको थियौँ, आमा र म त त्यत्तिकै बिहोस भएर ढल्यौँ। अनि आमा पनि उठेर त्यत्तिकै अचेत अवस्थामा हिँड्नुभयो, कहाँ जानुभयो के गर्नुभयो केही थाहा भएन। अनि म पनि जबरजस्ती अब यत्तिकै भयो भने जान्छु घरमा भनेर उठेर हिँडेको, आउँदा आउँदै बाटोमा तपाईँलाई भेटेँ।
अनि तिमी त टाउको दुख्यो भनेर आइरहेको थियौ, तिम्रो टाउको चाहिँ के भएर दुखेको?
अब खोइ के भयो त्यतिखेर, कुन चाहिँ आएर ड्याम्म पछाडिबाट हानेको जस्तो लाग्यो, केही पनि थाहा पाएनौँ हामीले त, त्यहीँ ढलेछौँ।
केही थाहा नहुने गरी त केले हान्यो होला त? पक्कै पनि यो डङ्किनीकै काम हुनुपर्छ। जङ्गलको बाटो छ, मान्छे पत्याउँदैन, भूत प्रेत हुन्छ भनेर भन्यो भने यस्ता रूढिवादी कुरा, अन्धविश्वासका कुरा भन्छन्। अब मान्छेले विश्वास गर्नुपर्ने हो नि। भगवान् भएपछि भूत पनि हुन्छ। अब घाम छ, जुन छ, खोला नाला माटो ढुङ्गा यी सब भगवान्को। त्यही भएर भगवान् हुन्जेल भूत पनि हुन्छ। सकारात्मक शक्ति छ भने नकारात्मक शक्ति पनि हुन्छ। विश्वास गर्नुपर्छ। अहिले अलिकति कम छ नि होइन तिमीलाई? देख्यौ त, मैले फुकिदिएको भएर तिमीलाई हल्का कम हुँदैछ। अब घरसम्म पुग्नेजेलसम्म चाहिँ जे होस् तिमी ठिक ठिकै हुन्छौ होला। विश्वास लाग्यो नि तिमीलाई?
अहिले त अलिअलि विश्वास लागे जस्तो लाग्यो गुरु, किनकि अब त्यतिखेर म अचानक ढल्न पुगेँ, अनि फेरि पछि यसो बिउजिँदा त हातमा दाउरा पनि रहेछ। मलाई त अहिले चाहिँ खोइ हो कि हो कि जस्तो नि लाग्यो।
डराउनु पर्दैन। अब अरूले भेट्या भए के कसो के थाहा हुन्न थियो। जे होस् तिमीलाई मैले भेटेँ, अब म तिमीलाई सुरक्षित घर पुर्याइदिन्छु, तिमी ढुक्क भयो हुन्छ।
दाइ हजुरलाई धन्यवाद है, यतिसम्म उठेर हिँड्न सक्ने बनाइदिनु भयो। म अब जान सक्छु, अब त म आफै जान्छु है।
कहाँ जाने भने हेर, यस्तो बेलामा त एक्लै दुक्लै हिँड्नु हुँदैन। मैले अघि त्यत्रो भनेको झन् जङ्गलको बाटो चाहिँ एक्लै हिँड्नु हुँदैन भनेर, अझै पनि एक्लै जाने कुरा गर्दैछौ? म छैन यहाँ।
होइन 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 होइन, मेरो घर पनि आइपुग्न लाग्यो, म एक्लै जान सक्छु अब त।
होइन होइन, म तिमीलाई घरमै लगेर छोडिदिन्छु अनि म फर्काउँला नि, तिमीलाई केही अप्ठ्यारो हुँदैन। ल
पर्दैन के, दुःख नगर्नुहोस्, म आफै जान सक्छु अब त। मलाई पनि अलि सन्चो भयो क्या अहिले त।
तिमी जिद्दी नगर त। त्यही त अलि सन्चो भयो, अहिले फेरि फ्याट्ट बेहोस भएर लड्यो भने फेरि म कहाँबाट खोज्दै आउनु? ल होइन, तिमी यस्तो नगर, आऊ आऊ आऊ, म लगिहाल्छु।
होइन होइन,
ल आऊ।
पर्दैन भन्दा नि मान्नु।
ल भयो, अब म यो घरमा यसरी जहिलेको झगडा सहेर चाहिँ बस्न सक्दिनँ। अब मलाई अंश चाहियो, म छुटेर बस्छु।
अंश चाहियो रे?
बस्नु छैन।
कसलाई चाहियो अंश? म तँलाई अंश दिन्छु, ठिक छ, छोरो होस् दिन्छु, तर तैँले यसलाई त्याग्नुपर्छ, यसलाई यो घरबाट निकाल्नुपर्छ, अनि मात्र मैले तँलाई अंश दिन्छु।
अंश लिएर छुटेर बसेपछि म यसलाई त्यागौँ कि सँगै राखौँ कि जेसुकै गरौँ, त्यो त तपाईँहरूको
ए बाजे, तेरो स्वास्नी झाँक्रीसँग सल्क्या छे, उहाँ झाँक्रीसँग इलु इलु परेछ, अनि तँलाई तन्त्र मन्त्र गरेर सम्पत्ति सबै लिएर गइहाल्छ नि, झाँक्रीसँग लिएर गइहाल्छ।
अनि अर्कासित लाएको स्वास्नीलाई सम्पत्ति लर दिने, अर्कालाई लर खुवाउने, मैले दुःख गरेको सम्पत्ति अर्कालाई लर खुवाउने, तैँले के बुझ्या छस् के? तँ लाटोले के बुझ्या छस्? के बुझ्या छस् तैँले? ए मलाई कुटेर नाटक, मलाई कुट्ने?
अझै टाउको दुखिरहेछ?
कसैको छोरी हुँ म हजुरकी बुहारी, कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी।